एसटिभी दिदी बहिनी ग्रुप हो नि त नि।
बहिनीहरू चाहिँ छैन बरु आन्टी अनि
आमाहरू। ल हेर्नु त, ओहो कस्तो राम्रो। ल माला बुन्दै हुनुहुन्छ।
शुभचिन्तक अब श्रमदाताहरू त अलरेडी हामी चिनि नै हाल्छौँ होइन। शुभचिन्तकदेखि लिएर अनि अलिक राम्रै काम गऱ्यौँ जस्तो लाग्छ हौ। अब हाम्रो नगर प्रमुख ज्यू आइकन चाहिँ हाम्रो दिदीबहिनीहरूले
बुझेन भने कहिले कुरा बुझ्ने? यो जेनेरेसनमा 21औं शताब्दी आइसक्यो भन्छन्, मान्छे थुकाथुक गर्छन्, अनि त्यो भनेर पनि मान्छेले कुरा बुझ्दैन। मेरो इस्यु छ त्यसैमा, मिडिया थ्रु म भन्छु, अब हर्क साम्पाङभन्दा राम्रो मान्छे कसले चोइस गर्नुपर्ने हो हामीले, अब चाहिँ कसले ल्याउनु पर्ने हो, त्यो चाहिँ मेरो चित्त बुझ्दैन। अनि उसको खुट्टा किन तान्नु पर्ने?
मिल्दैन
बिचरा उसले त खाइ नखाइकन गरिरहेछ।
सुनसरी अनलाइनलाई पनि एउटा सुनसरी अनलाइनलाई चाहिँ राम्रो है,
राम्रो है, राम्रो। हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ अहिले चाहिँ म मौन्दा क्षेत्रमा आइसकेको छु र मौन्दा क्षेत्र जाने बाटोमा चाहिँ आज हाम्रो नमस्कार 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 भनेपछि आज झिलिमिली बनाउनु भएछ है।
बिहानदेखिको आज
ए बिहानदेखिको ल, ओहो ल हेर्नुहोस् त, ओहो ल झिलिमिली ल यसो गरेर यो बुद्धको, यसलाई के भन्छ, यो बुद्धको के पो भन्छ यसलाई, खै के भन्छ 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 के भन्छ होइन। वाउ ल मौन्दा क्षेत्रमा चाहिँ
यस्तो छ अनि भ्याउँदैन
यसरी बाटो बनाउँदै हुनुहुन्छ हाम्रो आमाहरू हुनुहुन्छ, अध्यक्ष आमाहरू। ल ओहो कस्तो राम्रो बनाउनु भएछ है। ओहो नमस्कार नमस्कार आमा। भनेपछि यसलाई के भन्छ, तपाईँ त तामाङ हुनुहुन्छ यसलाई?
यो लुङता भन्छ।
ए लुङता,
ता भन्नुको अर्थ यो घोडा हो, लुङ भन्नुको अर्थ चाहिँ हावा।
ए हावा, ओहो हजुर हजुर।
हजुर। हाम्रो दिन दशा ग्रहहरू आयुहरू वृद्धि गर्ने चाहिँ यो लुङता।
ओहो ए लुङता,
अब छेलुङ भन्छ होइन, छे भनेको हाम्रो आयु वृद्धि गर्नुको लागि यो लुङता राख्छ, आफ्नो ग्रह अनुसारको राख्नुहुन्छ गुरुहरूले भन्नुहुन्छ होइन।
ए हजुर हजुर। ए हो ए हो हो।
त्यसरी यो पनि जुन दिन पाए त्यो दिन राख्नु हुँदैन, यो नराख्नु हुने दिन पनि हुन्छ होइन।
ए ए आज चाहिँ राख्नुहुने दिन हो?
आज हामीले सायद हेराइवरी आज दशमी पनि पर्यो होइन, राम्रो दिन पर्यो, अनि आज चाहिँ राख्दाखेरि राम्रो हुन्छ, भोलि उद्घाटनको दिन पनि राम्रो हुन्छ भनेर चाहिँ आज सबै टाँकेर तयारी गर्दै माथिदेखि नै।
ओहो हजुर ओहो। ए ए हजुर टाँग्नु भएको छ भनेपछि माथिसम्म। ल ल जाउँ, ल माथि जाउँ, ल माथितिर जाउँ।
हजुर ल ल हुन्छ, हामी यता टाँकिएर आउँछौँ।
ए ल हुन्छ। यसै गरेर कस्तो राम्रो हेर्नु त, यो लुङता भन्छ यो तामाङहरू उहाँहरूले लाउनु हुने र यसै गरेर जुन जातले लाउँदा पनि हुन्छ, तर पनि यो मौन्ता क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ भनौँ न यहाँनिर बुद्धको आगमनलाई यहाँनिर हाम्रो सम्पूर्ण पर्यटकहरूलाई र हाम्रो पाहुना दर्शक महानुभावहरूलाई चाहिँ स्वागत गर्नका लागि चाहिँ यसरी बनाएको छ। कस्तो राम्रो, वाउ। ल बाटो पनि यस्तो छ, हेर्नुहोस् त, दामी दामी। ओ my God, कस्तो दामी। ल हेर्नु त, यसरी दिदीबहिनीहरूले 11 बजीदेखि बिहानदेखि काम गर्दै हुनुहुँदो रहेछ यहाँनिर। यसरी टाँगिएको छ। मुनिपट्टि तपाईँहरूले देखिरहनु भएको छ श्रमदान चौतारी। यहाँदेखि म अलिकति माथितिर आइसकेको छु। र हाम्रो आमाहरू माथि पुगेर आउनुभयो। नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर एकछिन माथि गएर फुल लुनेर यस्तै तोरण छोडेर टाँगेर आएको।
ए हजुर हजुर, धरानबाटै हुनुहुन्छ हजुर?
हजुर धरानबाटै।
ए भनेपछि यहाँ सघाउन आउनुभयो?
हजुर
ए ल हुन्छ आमा, हस्, thank you. ल ल यसै गरेर चाहिँ यहाँनिर तोरण यसरी टाँगिएको छ।
हजुर हुन्छ।
ल हेर्नुहोस् त कस्तो दामी राम्रो बनेको छ। वाउ। ल यो हो नि त मौन्दा क्षेत्र, मौन्दा क्षेत्र भन्थ्यौँ हामीले होइन, कस्तो छ भनेर दर्शकहरूलाई पनि जिज्ञासु भयो होला होइन। यस्तो छ है। ल हाम्रो मौन्दा क्षेत्र चाहिँ यसरी हामीले झिलिमिली बनाएर भोलि स्वागतका लागि चाहिँ यस्तो राम्रो राम्रो बनाउनु भएको छ। दिदीबहिनीहरूलाई हामीले मान्नै पर्छ हौ साँच्चै। ओहो मैले सोचेको थिइनँ यस्तो बन्छ भनेर होइन, क्या राम्रो बनेको छ। अब तपाईँहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि भिडियो हेरेर साथ दिनुहोला। र अझै माथि पनि अझै दिदीबहिनीहरू हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ र म माथिसम्म जाँदैछु। आहो कस्तो दामी, वाउ। ल हेर्नु त दिदीबहिनीहरूले। ओहो हेलो नमस्कार नमस्कार नमस्कार। अघिदेखि उनीहरू हुन्छ माला त हजुरहरूले? ए ल यहाँनिर चाहिँ यस्तो राम्रो बनाउनु भएको छ हाम्रो दिदीबहिनीहरूले। र यसो गरेर माला हेर्नु त, वाउ ल यति धेरै माला उन्नु भएको रहेछ ल। ओहो ओहो 70वटा माला, ओहो ल हेर्नु त है, सबैलाई सबैलाई।
भोलि चाहिँ सबैलाई एक एकवटा दिदी बहिनीदेखि लिएर
ओहो मलाई पनि
सुनसरी अनलाइनलाई पनि एउटा, सुनसरी अनलाइनलाई चाहिँ राम्रो है,
राम्रो है, राम्रो।
सबै राम्रो छ, हाम्रो राम्रो छ, राम्रो। अनि हाम्रो जुनै पनि उमा
लिला त्यो
हजुर
भिडियो गरिदिन्छ कि उसलाई चाहिँ ठुलो पनि राम्रो पनि,
नराम्रो छ, लु हेर त कति राम्रो छ त्यो।
ओहो हो नि, कस्तो राम्रो हेर्नु त,
ठुलो ढुङ्गा अनि राम्रो।
राम्रो। ल
अघि माथि आउनु
ल हुन्छ ल। ओहो दिदी बहिनीको रमाइलो, ताली भन्ने बेला भएछ यहाँ पनि। कस्तो राम्रो हेर्नु त।
नै मिठो।
हजुर
हाँसो त झन् क्युट क्युट, लु यसरी देख्छु म।
ए ओ my God, ओ ल म कस्तो राम्रो फुल पनि हाम्रो श्रम यहीँको फुल होइन हो नि।
हाँसो त झन् क्युट क्युट होइन बेबी?
हो त, यहाँको सबै
हजुरको स्माइलै क्युट।
ओहो ल है, ए घरदेखि पनि दिनु भएको छ?
यहाँको भन्दा पनि घर घरदेखि पनि लेख्छ, घरदेखि। ऊ भाइ ए बहिनी ऊबाट दुई घरबाट आएको छ यहाँ।
ए ओहो ए ल यसो गरेर मौनता क्षेत्र आइसकेको छु म। कस्तो राम्रो, वाउ दामी है दामी ल है, यो हो नि त। ओहो कस्तो राम्रो हौ। ल यसै गरेर मौनता क्षेत्र आइसकेको छु र यसरी झिलिमिली सजाइसक्नु भएको छ र कस्तो राम्रो ल हेर्नु त। र यसै गरेर हाम्रो पाहुनाहरू पनि आउनुभयो जस्तो छ। नमस्कार नमस्कार नमस्कार, सेवारो ल।
सेवारो सेवारो सेवारो, तपाईँको मिडिया बहुत हेरिराखेको छु, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ पनि यति बोली मिठो छ।
हजुर ओहो है, हजुर हजुर
हामी छोरी चेलीको हामी हेरेर आउँछौँ, हामीले यस्तो राम्रो बनाउँछ छोरी चेली, तागत त्यति डरलाग्दो हुँदो रहेछ।
हजुर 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 हो हो यता हेरेर बोलाउन हामी, किनभने यो मौनता क्षेत्रमा छौँ कि।
हजुर अच्छा यो
ए म्याम पनि यतै आउनुहोस् न, यता आइदिनुहोस् न।
हजुर तपाईँको कम्ती मिडिया हेर्छौँ हामी, म इन्डियाबाट हेरेको हेरेको छु, म फौजी मान्छे हो।
हजुर ओहो हजुर हो है, ओहो ओहो हजुर चाहिँ इन्डियाबाट आउनुभयो।
हजुर इन्डियाबाट आएको हामी।
ओहो हजुर
तपाईँहरूको दुःख हेर्छु, तपाईँहरूले गरेको कामहरू हेरिन्छ, हामीले त सबै हेरिन्छ नि त।
हजुर हजुर
अनि रिस उठ्ने एउटै मात्रै काम छ, अब हर्क साम्पाङभन्दा अर्को चाहिँ कसले ल्याउनु पर्ने हो हामीले चाहिँ?
हजुर ओहो
अब त्यो उसले चोरेर पनि खाँदैन, उसले केही पनि गर्दैन, अनि ऊभन्दा राम्रो नेता चाहिँ को चाहिएको हामीलाई अझै? त्यो चाहिँ मलाई चित्त नबुझेर मलाई त्यही रिस उठेको सबसे ठुलो।
ओहो हजुर
अब
मेरो भनाइ त्यति मात्रै छ,
हजुर ए के भन्नु खोज,
इन्डिया बस्नुहुने रहेछ उहाँ होइन,
अरू केही छैन। हजुर हजुर।
ए इन्डिया बस्नुहुने रहेछ। ओहो ल
सम्पूर्ण
अब
नमस्कार हाम्रो।
सेवा
यो
हजुर
है।
दिदीहरू, यो मेरो दिदीबहिनीको लागि चाहिँ म खाजाको लागि मेरो दिदीबहिनीलाई यति हेर्छु, मेरो दिदीबहिनीहरू यति काम गर्नुहुन्छ है तपाईँहरू।
ओहो हजुर हेर्नु त यहाँ त नि। ओहो हजुर
म यिनीहरूको दिदीबहिनीको लागि खाजाको लागि म यो 5000 मैले दिँदैछु है।
ओ 5000 भोलिको लागि।
भोलि गर्नुहोस्, जहिले गर्नुहोस् होइन,
हजुर
अनि उहाँहरूले चाहिँ अब हाम्रो प्रत्येक भिडियोहरू हेरिरहनु भएको रहेछ
म हेरिबस्छु, फलोअपमा
हेरिबस्नुहुन्छ
होइन, अनि
छु होइन।
है। ओहो हजुर
त्यसरी चाहिँ यहाँ खोज्दै खोज्दै आएर मौनता क्षेत्र यही हो र भनेर सोध्नु पनि भयो, अनि 5000
हजुर हजुर, म
ए हजुर
दिन्छौँ भन्नुभयो है खाजाको
खोज्दै आउँछु।
ए हजुर हजुर
लागि।
हजुर हजुर,
उहाँलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद है। अब
ओहो
म
धरान विकासको लागि यति ठुलो अब शुभचिन्तक हुनुहुँदो रहेछ क्या उहाँ।
होइन, हामी त मरिमेट्छौँ नि, देश परदेश पनि हामी चाहिँ
हजुर ओहो हजुर
देखिनु हुँदैछ नि अध्यक्षज्यू,
मरिमेट्छौँ।
हजुर ओहो
हाम्रो दिदीबहिनीहरू कति मरिमेटिन्छ,
तलै पुगिसक्नु
हजुर
उहाँलाई न कसैले पानी दिएको छ न केही दिएको छ, हामीले त दिने हो नि होइन।
हो हजुर
हजुर
अनि खुसी लाग्छ हौ यस्तो है, यसरी गर्दा
हजुर
हजुर,
सबैले यसरी सोचिदिनु हुँदा
होइन
है
तपाईँहरूको
हामीले
हजुर
लागि अब खाजाकै लागि भए पनि अब पानी यस्तो काम गर्नेहरूलाई त दिनुपर्छ भन्नुहुन्छ कि अघिदेखि आएर।
हजुर
अनि हाम्रो
ए हजुर हजुर
अघिदेखि पर्खिराख्नु भयो
दिनुपर्छ नि।
ए पर्खिरहनु।
उहाँले।
पनि
हजुर,
ओहो
नगर प्रमुखज्यूको चाहिँ धेरै एकदम
म फलो, म
पेन
शुभचिन्तकै हुनुहुँदो रहेछ क्या,
शुभचिन्तक,
शुभचिन्तक,
सोचिन्त।
शुभचिन्तक।
किनभने अब
शुभचिन्तक।
ओहो
हर्क साम्पाङले गाली गर्नु म त साँच्ची नै ठोकिदिन्छु, म त
एकदम
ओ
साँच्ची नै सिरियसली हो, भएकै कुरो, म त्यति रिस उठ्छ।
हजुर पनि आउनुहोस् न,
हजुर
अब
आउनु न,
आउनुहोस् न, आउनुहोस् न हजुर पनि माफ यसो खोलिदिनुहोस् न
आउनुहोस् न म्याम। हजुर हजुर
खोल्नु न, खोल्नु न, के
प्लिज।
हजुर
सहयोगी भएर यसरी अनि मुख छोप्ने होइन नि।
हो हामीले, हो त,
उहाँहरूलाई त श्रमदानमा पनि हामीले धेरै
यहाँ आउनुहुन्छ त, यहीँ धरान बसेर ऊ आइबस्छ, म
ए ए हजुर
किनभने हामी
जानु भन्छ, भोलि पनि आउँछ,
हजुर
ए
अझै माथि सुन्ने पार्कमा अझै धेरै आउनुहुन्छ।
हजुर,
त्यसरी म चाहिँ
ल होइन, यसरी साथ सपोर्ट
ए हजुर
फलोअपमा छु।
होइन, यसरी साथ सपोर्ट गर्नुभएकोमा यसरी गर्दा त झन् हामी एकदम उत्साह हर्ष भएर झन् खुसी हुँदो
हजुर, तपाईँलाई हर्ष भर्छ नि त है।
उत्साह बढेर आउँछ।
हजुर, तपाईँहरू हुनुहुन्छ होइन,
रहेछ क्या, एकदम अझै गरौँ गरौँ धेरै त्यस्तो पो हुँदो रहेछ हौ।
हजुर
तपाईँहरूलाई सपोर्ट दिनु त हामी हो नि त होइन।
हजुर,
हो हो
तपाईँलाई जति हामीले हर्ष लाग्छ, तपाईँहरू यति दुःख गर्नुहुन्छ है, तर त्यति पनि छोरा
हो हो, ज्यू ज्यू। हाम्रो लागि हजुरहरू पनि त दुःखै गरिराख्नु भएको हुन्छ
हो हो
होइन है, तर हामीले गर्छौँ।
होइन, साथ सपोर्ट
तर
तर
गरिराख्नु भएको छ।
म मेरो भनाइ चाहिँ एउटै चिज मात्रै आउँछ यो मिडिया थ्रु म भन्छु, अब हर्क साम्पाङभन्दा राम्रो मान्छे कसले चोइस गर्नुपर्ने हो हामीले, अब चाहिँ कसले ल्याउनु पर्ने हो, त्यो चाहिँ मेरो चित्त बुझ्दैन।
हो
अनि उसको खुट्टा किन तान्नु पर्ने?
मिल्दैन, तान्नु मिल्दैन, तान्नु मिल्दैन।
बिचरा उसले त खाइ नखाइकन गरिरहेछ।
देशको लागि, समाजको लागि, जनताको लागि मरिमेट्नु भएको छ।
अन्त मरिमेट्ने मान्छे यस्तो मान्छे पाइन्छ?
हजुर, पाइँदैन नि, पाइँदैन,
पाइँदैन।
अब
पाइँदैन, पाइँदैन।
अनि ऊभन्दा राम्रो चाहिँ नेता को ल्याउनु पर्ने अब चाहिँ हामीले कसले चोइस गर्नु त? लु भन्नुहोस् न दिदीबहिनीहरूले पनि, अब कसले ल्याउनु हर्क साम्पाङभन्दा राम्रो चाहिँ?
छैन त अब कसलाई चोइस गर्नु? हामी पाउँदै पाउँदैनौँ अरू।
अन्त हो मेरो भने त्यही, कसैले ल्याइँदैन।
होइन, अब धरान विकासको लागि
हर्क साम्पाङ बालेन शाह छ त छ देशमा, अब चाहिँ विकास हुन्छ।
ओहो, देशमा।
ओहो हो, हजुर, साथ सपोर्ट गर्नुपर्छ, हातेमालो गर्नुपर्छ विकासको लागि।
हामीले दिने, हामीले मन मुटु चित हामीले गरिन्छ। ऊ त प्रष्ट मान्छे हो नि त होइन,
हजुर,
त्यही त।
प्रष्टै बोल्छ नि त उसले त
हजुर भनेपछि पहिलोचोटि आउनुभएको धरान?
होइन नि। सेकेन्ड थर्डचोटि भइसक्यो।
ए
म त पहिला सुन्ने पारुमा पनि दिइसकेको, मैले
ए हजुर हजुर,
कति भर्खर
पहिला पनि दिइसकेको।
ए हजुर,
थाप्नु भयो अरे यो चाहिँ?
मैले हिजो ऊ मेरो झोलामै पो छ, आज पनि थापेर हिजो मात्रै थापेर
ए ए हजुर, ए सम्मानपत्र।
सम्मान पत्र थापिसकेको
ओहो,
हजुर। सुम्निमा पारुहाङ कार्यक्रममा आउनुभयो?
मैले मैले दिइसकेँ कि होइन।
हजुरहरू आउनुभयो कार्यक्रममा?
त्यहाँ होइन उहाँ ऊ आयो, मेरो उहाँ आउनुभयो।
ए ए हजुर, ए हजुर
हजुरको घर चाहिँ धरानै?
हजुर, म चारालीबाट आउँछु, म बुलौन उताबाट गर्छु, फेरि
धरानै, ए चारालीबाट।
हजुर
ए झापाबाट, ए हजुर हजुर, हो
झापाबाट म गर्छु। मेरो यहाँ मिसेस हुनुहुन्छ, उहाँले यहाँबाट बिलोङ गर्नुहुन्छ।
हजुर
हजुर हजुर।
ए ए ए
हामी चाहिँ सरसल्लाह हुन्छ
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
यस्तो गर्नुपर्छ भनेर है,
धन्यवाद सिवाय हामी त के भन्न सक्छौँ र?
हजुर,
बिलोङ उहाँबाट गर्छ। यहाँ श्रमदानमै आउनुहुन्छ भोलि पर्सि, हेर्नु न
ज्यू,
होइन,
ए हजुर, ओहो
सँगसँगै।
उहाँलाई देख्छौँ हामी।
हो,
हजुर हजुर
हामी देख्छौँ नि उहाँलाई, नबोलेको मात्र हो के।
ए ए हो,
हजुर हजुर
बोल्छौँ पनि है सायद।
बोल्छौ नि अब होइन, हो र हजुर
त्यस्तो मेरो यो दिदीबहिनीको लागि यो 5000 चाहिँ खाजापानीको लागि बिचरा कति तिर्खाउनुहुन्छ तपाईँहरू है,
Thank you, धन्यवाद हजुरलाई।
हो नि,
यस्तो काम गर्नुहुन्छ है, हामी हेरिबस्छौँ।
होइन, त्यस्तो होइन, अझै हामीलाई त के खुसी लाग्छ भने नि, अब तपाईँ यत्रो अब हाम्रो नगर प्रमुखज्यूको है यत्रो राम्रो कामको लागि अब यत्रो ठुलो समर्थक हुनुहुँदो रहेछ होइन, त्यसमा अझै खुसी छौँ।
हजुर हजुर हो नि, हजुर
हो हो
अझै हामी त एउटा यसो श्रम गर्ने मात्रै हो होइन,
हो
होइन श्रम
अब आर्थिक दाता बिना त केही हुँदैन नि त।
हो हो,
अनि
हो नि,
पक्कै
यसरी तपाईँले यसरी दिँदा त झन् अझै कत्रो खुसी खुसी भएर आउँछौँ के।
हो।
तपाईँ खुसी नै हाम्रो खुसी हो नि त फेरि है।
हामीलाई ऊर्जा मिल्छ भनौँ न।
हजुर, तपाईँहरूको खुसी नै हाम्रो खुसी हो नि त है।
हजुरहरू जस्तो दाताज्यूहरूले हामीलाई साथ सपोर्ट दिनुभएकोमा हामी त्यसै पनि के अरे हामीलाई ऊर्जा मिल्छ के।
हजुर, तपाईँहरूको खुसी नै हाम्रो खुसी हो नि त है।
हजुर
तपाईँहरू जति खुसी हुनुहुन्छ त्यति हामी पनि खुसी भएर अझै पनि दिनुपर्छ भन्ने लाग्छ क्या।
त्यही त सर, हजुरलाई होइन यति धेरै अब सुम्ने पारुहाङलाई पनि सहयोग गर्नुभएको छ होइन, हजुरले प्रत्यक्ष आएर देख्नुभयो जुन चाहिँ यो फुल चाहिँ अहिले मङ्सिरको समय होइन, श्रम यहीँ दिदीबहिनीहरूले रोपेको फुल होइन, अहिले यहीँ सदुपयोग भयो।
गरेको छु हजुर। हेर्नु,
यति फुल किन्नु परेको भए कति लाग्थ्यो त?
यो त साँच्ची नै भन्दाखेरि नि एउटा इतिहास नै आउँछ भन्दाखेरि मान्छेले पत्याउँदैनन्।
हजुर
यो फुल किन्दाखेरि इन्डियाबाट ल्याउँदाखेरि कति ऊ हुन्थ्यो होला, तर जो हर्क साम्पाङ आएदेखि हाम्रो दिदीबहिनीहरूले यति साह्रो मिहिनेत गरेर यहाँ फुलिरहेको छ होइन, यही चिज हामीले माला लाउनु पाइरहेको छौँ, कति हर्ष लाग्छ होइन।
हजुर,
तर देश आफैले बनाउने, मर्ने आफै, गर्ने आफैले हो, कसैको हात हेरेर हुँदैन क्या।
हो हो,
यस्तो मान्छे त हर्क साम्पाङ जस्तो त हामीले पाइँदैन पनि, लाइफमा पाइँदैन पनि।
पाइँदैन। हो हो
हजुर,
जति खोजौँ चाहिँ म पनि आएर गर्दा पनि म यति गर्नु सक्दिनँ पो, सिधै कुरो होइन।
हो। अब 753 पालिकामा चाहिँ मेयर हर्क साम्पाङ जस्तै आउनु पर्यो होइन, देश बनाउनु पर्यो, नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो भन्नुहुन्छ।
आउनुपर्छ, पर्छ पर्छ, मेरो लागि चाहिँ देश बनाउनु पर्छ। हामी पनि त्यति नै सपोर्ट दिन्छौँ कि फेरि
हजुर हजुर, हो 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 हो,
दाजु तपाईँ पनि एकछिन आउनु न।
होइन, त्यति साह्रो सपोर्ट दिन्छौँ।
हजुर
तर अरूले बनाउँदैन।
हजुर
यो पार्टी भन्ने चिज चाहिँ मैले चाहिँ वाक्क ब्याक्क भएर अब चाहिँ थुकेको मैले चाहिँ पार्टी चाहिँ म हुँदैन।
हो हजुर। यसो भनिरहँदा फेरि तपाईँलाई पछाडि केही भन्नुहुन्छ?
पार्टी के भन, हामीले परदेशी मान्छेले केही त भन्दैन।
हजुर, केही भन्दैन।
हामीले के परदेशबाट हामीले त हेरिराखेको हुन्छौँ। हाम्रो जसले काम गर्छ त्यसलाई त सपोर्ट गर्ने हो नि त हामीले त है।
हजुर हो, त्यही हजुर।
अनि देश त त्यसरी बन्ने हो नि त है। हामीले अहिले पनि यो जमाना जेनेरेसनमा हामीले पनि कुरा बुझेन भने कहिले कुरा बुझ्ने? यो जेनेरेसनमा 21औँ शताब्दी आइसक्यो भन्छन्, मान्छे थुकाथुक गर्छन्। अनि त्यो भनेर पनि मान्छेले कुरा बुझ्दैन। मेरो इस्यु छ त्यसैमा होइन, मान्छेले अब पनि दिमाग खुलेन भने कहिले खुलिने हो भन्ने चाहिँ मेरो भनाइ क्या।
हो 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 हजुर।
देशमा हाम्रो लागि चाहिँ कहिले चाहिँ दिमाग खुल्ने हाम्रो लागि चाहिँ? लु हामी त मरे जाउँ ल, हाम्रो नाति नाति नातिनाले त कति दुःख पाउँछ है होइन।
दाजु एकछिन आउनु,
हो
हाम्रो जेनेरेसन आउने जेनेरेसन कति दुःख पाउँछ है। रामदाजु सेवा र
दाजु एकछिन आउनु न यहाँ।
आउनुहोस् न।
तपाईँलाई त पहिल्यैदेखि म फलो गरिरहेको त, तपाईँहरूसँग फोटो पनि खिचिरहेको छु।
ल यहाँ
त्यस्तो हो मेरो भनाइ चाहिँ त्यो हो।
उहाँ चाहिँ अब
हजुर हो हो।
सबसे हामी फौजी मान्छे सिधा जान्दछौँ, अरू दाहिने बायाँ जान्दैनौँ। जसले दुःख गर्यो त गर्यो, त्यहीले हामीले सपोर्ट दिने हो। जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट दिने हो। फौजी मान्छे त्यस्तो हामी भनेको कहिले पनि हाम्रो दाहिने बायाँ त्यस्तो दिमाग हिलिँदैन।
राम दाइले केही भन्नुहुन्छ कि हाम्रो?
दाजु उहाँ चाहिँ के उता इन्डियामा बस्नुहुने रहेछ होइन, अनि इन्डियन आर्मी हुनुहुँदो रहेछ।
रामदाजुलाई मैले भेटाएको थिएँ पहिल्यै, फोटो खिचेको यो चाहिँ।
अनि यहाँ चाहिँ अब मोहन्दा क्षेत्रको दिदीबहिनीको काम देखेर चाहिँ अब खाजाको लागि भोलि उद्घाटनको लागि भनौँ न
हजुर
हजुर।
5000
मैले दिएको।
ए ल, धेरै धेरै धन्यवाद हजुर।
हजुर मेरो नरेन्द्र प्रसाद लिम्बू, म तेह्रथुम अलिअलि झापाबाट आउँछु, म बिलोङ गर्छु उहाँबाट, म बिलोङ उहाँबाट गर्छु, अन सर्भिसमा छु।
हजुरको शुभ नाम चाहिँ? हजुर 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 हजुर। अहिले अन सर्भिसमै हुनुहुन्छ?
अझै पनि आउँदो दिनमा म गरिहाल्छु।
हजुर
शून्य पार हुँदा कति दिन भएको रहेछ।
तपाईँहरूले काम मात्रै गर्नु न, म यति सपोर्ट गर्ने
हजुर। तपाईँहरू हुनुहुन्छ र त हामीलाई पनि ढुक्क होइन, जे पनि हामी काम गर्दाखेरि दाताहरू हुनुहुन्छ भन्नु, बजेटमा एक रुपियाँ पनि हुँदैन होइन, काम सुरु गरिहाल्ने हो, ल्याउँदै दिनुहुन्छ ए होइन, हामी फेरि थाप्दै काम गर्दै थाप्दै।
हजुर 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 तपाईँहरूको सपोर्टमा हामी छौँ नि, हामी छौँ नि।
हजुर
अब
बेसक उनीहरूले देख्दैनन् तर हामी छौँ नि, ब्याकबाट हामी छौँ।
हजुर होइन, हामी त त्यो कस्तो भने विरोध गर्नेलाई त अब मुख थुन्न सकिँदैन, त्यो गर्दै गर्छन्, त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै अब हाम्रो चाहिँ होइन, हामी त्यो विरोध गर भनेर
हजुर अरे गर्ने गर्दै गर्छन्, गर्दै गर्छन्, हामी अगाडि बढ्ने बढ्दै जानुपर्छ। अनि त हजुर ए त्यो हरेस खानु हुँदैन
हरेस
रोएर बस्ने होइन।
दाजु कहिले पनि।
हामीलाई त
तपाईँ मभन्दा कान्छो अलिक सानो हुन्छ, भाइ नै भन्छु जहिले पनि, राम भाइ भन्नु।
के अरे हामी चाहिँ त्यस्तो छैन होइन, हामी एकदम हामी चाहिँ अगाडि मात्रै हेर्छौँ, पछाडि हेर्दैनौँ।
हरेस खानु हुँदैन, हामी छौँ नि पछाडिबाट, हामी छौँ पछाडिबाट, जति पनि आर्मी छौँ नि हामी पछाडि, हामीले कुरा बुझिसक्यौँ क्या।
हजुर हजुर
अब पनि नेपालमा अब पनि यो दिमाग आएन भने नि बहुत गाह्रो पर्छ, हामी मागी खाने हुन्छ क्या पछि।
हजुर हजुर हजुर।
हामीलाई अगर यो हर्क साम्पाङको लाइनमा हामी लाग्यौँ भने नि हामी भिखारी भएर पनि भूत भएर लात्तै लात्तै हिर्काउँछ हामीलाई, हो इन्डियाले नै त्यसै हिर्काउँछ।
हजुर ओहो।
त्यही भएर सचेत हुनुपर्छ।
यो भनाइ चाहिँ हाम्रो नगर प्रमुखज्यूकै भन्नुभयो के।
होइन हो होइन, हामीले बुझेको छौँ न त्यो चिज त, हामी नोकरी गर्छौँ इन्डियामा, तर पनि हाम्रो भनाइ के छ भने यो चिज मान्छेले, नेपालको मान्छेले बुझेन भने नि कुकुरै नपर्ने दुःख पाउँछ भोलि पर्सि। हेर्नु हाम्रो नाता नातिनाहरूले के भन्छ भनौँ भोलि पर्सि। हाम्रो जेनेरेसनमा तकरिबन हामी त लु ठेरौँला, तर पछिको जेनेरेसनले कुकुरै नपर्ने दुःख पाउँछ। हाम्रो लागि साह्रै आपतकालीन स्थिति आइसकेको छ, देश गहिरोमा गइसकेको छ, भिख माग्दा नपर्ने स्थितिमा पुगिसकेको छ देश। हामी त त्यो स्थितिले हेर्छौँ, हामी नोकरी गरेको त त्यस्तरी। त्यही भएर सपोर्ट दिनुपर्छ। मेरो दिदीबहिनीले यति म सपोर्ट गर्ने मेरो मन छ, अझै पनि आउँछु, अझै पनि म भोलि पर्सि पनि आउँछु फेरि।
हजुर हजुर हुन्छ
Thank you.
हुन्छ
हजुर म भोलि पर्सि पनि आउँछु। सुङ्ना पार्कमा मैले दिइसकेको छु, अझै पनि म दिन्छु, म
हजुर
हस्, तपाईँलाई अझै
हुन्छ
साथीहरू अझै पनि
धेरैभन्दा धेरै
धेरै धेरै धन्यवाद,
हजुर,
धन्यवाद है।
म
अनि
धन्यवाद होइन। हो
हेरिबसिरहेकै हुन्छु। म फलो नम्बर वान, म
अब
अग्रिम धन्यवाद
फलो हो तपाईँहरूको, म फ्यान हो
हजुर,
अग्रिम धन्यवाद
तपाईँहरूको।
हाम्रो चाहिँ हामी चाहिँ धन्यवाद भन्दा अरू चाहिँ केही दिन सक्दैनौँ, तर सधैँ यसरी दिई खाने हुनु होला होइन, मागी खाने कहिले पनि नहुनु होला
हजुरलाई। शुभकामना कन्या केटीले दिएको आशीर्वाद
नभनौँ न
होइन सोसार
होइन।
होइन त्यस्तो हुनुपर्छ, मनबाट तर चिताएर हिँड्नुपर्छ, हुन्छ।
अब हजुर हो, अनि खुसी लाग्यो।
हाम्रो धरान नेपाल बन्छ,
हजुर,
हजुर
कसरी बन्छ भने
तपाईँहरू जस्तो
बनाउनु पर्छ।
एनर्जी हुनुपर्छ।
अब मनको धनीहरू धेरै भएको कारणले नै अब धरान चाहिँ धेरै विकास पनि भइसकेको छ होइन।
हजुर होइन, विकास हुन्छ, हुन्छ, हामीले हिम्मत राखेको छौँ।
अझै पनि अब हुने उमा छ। अनि त्यसको लागि तपाईँलाई ल हस्, धेरैभन्दा हस्, धेरैभन्दा धेरै
तपाईँले हरेस कहिले नखानुहोस्, हामी छौँ नि।
धेरै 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 धन्यवाद।
धन्यवाद।
हुन्छ, हस्, thank you.
धेरै धेरै धन्यवाद
हुन्छ, ल
हस्।
हजुरलाई, सहयोगको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हुन्छ, हस्, thank you, thank you. ल, सहयोगको लागि हजुर धेरै धन्यवाद। र यसै गरेर नाम
यहाँ नाम चाहिँ लेख्नु पर्यो।
लेख्नु न, नाम टिप्नुहोस्।
टिप्नुहोस् होइन। हाम्रो यसै गरेर यहाँनिर यस्तो राम्रो भएको छ, कस्तो राम्रो भएको छ हौ। ल हेर्नु त, हाम्रो दिदीबहिनीहरूको बिहानदेखिको समय यहाँनिर श्रम गरेर यत्तिको बनाउनु भयो र भोलिको लागि यसरी सजी सजावट छ। दर्शक महानुभावहरू, यो चाहिँ मौनता क्षेत्र हो र मौनता क्षेत्र भोलि हाम्रो हो उद्घाटन साथसाथै हस्तान्तरण हुनेछ धरान उपमहानगरपालिकालाई। र मेयर हर्क साम्पाङज्यू पनि धरान बाहिरै हुन्छ, काठमाडौँतिर हुनुहुन्छ। सायद भोलि यो कार्यक्रममा चाहिँ उपस्थित हुनुहुन्छ होला। र दिदीबहिनीहरूले जहाँसम्म भन्नुभएको छ मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ उहाँलाई हस्तान्तरण गरिन्छ पनि भनेर भन्नुभएको छ। भनेपछि कस्तो राम्रो बनेको छ हो। यहीँ बसिरहन्छ, साँच्चै आनन्द छ, साँच्चै शान्त छ, साँच्चै मनोरम दृश्य छ। तपाईँले देखिरहनु भएको छ। साँच्चै साँच्चै रियल्ली भन्दै भन्नुपर्दाखेरि साँच्चै आनन्द छ। ओहो, कस्तो रमाइलो, कस्तो आनन्द, शान्त। त्यहीँ अलिकति मुनतिर होइन, धरानतिर गाडीहरू कराउँछ के हुन्छ, यहाँ ए जङ्गलतिर, जङ्गलको पनि अलिकति माथि भिडभाडदेखि अलिकति मासतिर देखिरहनु भएको छ तपाईँले। यसरी दिदीबहिनीहरूले माला उनिरहनु भएको छ भने हाम्रो यहाँ रामदाईले आएर यहाँ शिला टाँस्ने र के कामहरू गर्ने कामहरू मिलाउँदै हुनुहुन्छ। भोलिको लागि भव्य तयारी हुँदैछ है। ल हो, ल हेर्नु त कस्तो राम्रो छ। हो ल, ओहो ल हेर्नु त कस्तो राम्रो फुलको मालाहरू पनि यसरी मालाहरू दिदीबहिनीहरूले उनेर राखिसक्नु भएको छ।
म तपाईँलाई कम्ती हेर्छु।
ओहो, यो फुलको माला नै हो। वाउ, सयपत्री फुलको माला। ल हेर्नु त सर र ओहो ल ल, ए ओहो ल हेर्नु त फुल यस्तो राम्रो फुल।
सबै घरबाट लिएको यो। बिहान हामी टिप्नु गएर टिपेर लिएको पार्वतीको भाइकोबाट।
ए ल हेर्नु न।
तल्लो यो गरेर जम्मा 80वटा भइसक्यो।
ए हजुर, अब कतिवटा बुन्ने हजुरहरूको?
अब यो सबै बुन्ने 100 भन्दा बेसी नै, अब बेसी नै उन्ने हो।
हजुर 100 भन्दा बेसी। ए हजुर हजुर, ओहो कस्तो राम्रो देखेको हाम्रो दिदीबहिनीहरूलाई। ल
बहिनी चाहिँ छैन यहाँ, दिदीहरू नि भन।
दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न त? एसटिभी दिदीबहिनी ग्रुप हो नि त नि।
दिदीहरू।
बहिनीहरू चाहिँ छैन होला। बरु आन्टी अनि दिदी भन्नु।
आमाहरू ल हेर्नु त, ओहो कस्तो राम्रो।
आमा
ल माला उन्दै हुनुहुन्छ।
ल ठिकै छ, हुन्छ हुन्छ हुन्छ
मसिनोको सबै उन्दिएको अलिक राम्रो।
हुन्छ।
ओहो भनेपछि अब अझै उन्ने तपाईँहरूको योजना छ है। आहा दामी दामी, कस्तो राम्रो फुल देख्दा फुलै देख्दा आनन्द है।
हजुर।
अघि अरू पनि थियो नि। ओहो माला त देखेँ मैले।
हाम्रो माला हेर्नु त
ओहो भनेपछि तपाईँहरूले गरेको मेहनत परिश्रम होइन खुसीमा बदलिँदैछ, भोलि हस्तान्तरण हुँदैछ।
हामी दिदीबहिनी कस्तो छौँ त?
हजुर
खुसी खुसी छौँ, जाँगरिलो काम गर्ने, आफूले फुल रोपेर टिपेर ल्याएर उन्ने होइन।
हो नि।
अनि कति जाँगरिलो छौँ।
ल हेर्नु त यसरी यहाँ बुनिरहनु भएको छ। पक्कै पनि धेरै काम गर्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। सयपत्री फुलको माला अब चाहिँ हामीले तिहारमा पनि होइन इन्डियाको फुल चलाउनु नपरोस्, हामीले आफ्नै परिश्रम आफ्नै मेहनत गरेर यसपालि चलाएन पनि होइन,
यसपालि त चलाएन पनि है, इन्डियाको त चलाइएन, चलाइएन,
इन्डियाको फुलै देखिएन।
देखिएन पनि।
देखिएन त बजारमा।
यो त नि म आफै काट्नु पर्यो, म त्यहाँ भिडियो बनाएर हाल्छु।
ल भनेपछि यहाँ के हुँदैछ? माला उन्नु कम्पिटिसन हो के हो?
मलाई त पापै लाग्छ होला हौ एउटा उन्नु पर्यो भनेको।
ओहो है, ए तपाईँ चाहिँ उन्नु भएको छैन नाना? लु ए नाना
मेरो त अरू काममै घरि यता ए यता यसो भन्छ हो।
कस्तो दामी, लु यहाँ बस्नु।
दिदीबहिनीहरू त्यसै राम्रो त।
ओहो ओहो नाना हजुरलाई नमस्कार गरे, सेवा नमस्कार।
सेवा नमस्कार
र आज चाहिँ मौनता क्षेत्रको यहाँनिर सजी सजाउ रहेछ होइन?
हो। अब हाम्रो भोलि चाहिँ हामी नगरलाई थप सम्पत्ति हस्तान्तरण भनौँ न, सम्पत्ति नै भनौँ न त होइन।
ओहो हजुर
अब उमा अनि भोलिदेखि चाहिँ अब नगरलाई हस्तान्तरण हुँदैछ दिदीबहिनीद्वारा निर्मित है, स्वतन्त्र दिदीबहिनीहरूद्वारा निर्मित एसडिबी रोज गार्डन अनि झाँक्री दह सँगसँगै यो मौनता क्षेत्र।
हजुर दिदीबहिनी। हो हो रोज गार्डन, रोज गार्डन पनि त हो तपाईँहरूले बनाउनु भएको त होइन? हो र यो सुरुको दिनमा होइन तपाईँहरू कसरी सम्झिनुहुन्छ? यहाँ केही थिएन होइन, अहिले हेर्नु त गचकी जकाउ बनाउनु भएको छ।
हो त। अनि यो सुरुको अवस्थामा त के अब तल निर्माण समिति बनियो है, पैसा एकै रुपियाँ छैन।
हजुर
अनि अध्यक्षज्यू चाहिँ यसो भन्नुहुन्छ के, अब त मौनता क्षेत्र त बनाउनु पर्ने, एक रुपियाँ छैन गोजीमा, अब कसरी बनाउनु भन्नुभयो के।
हजुर हजुर
अनि पहिलाको सम्झिँदा अनि मैले के भने अब हाम्रो डिजाइनर त राम दाजु हुनुहुन्छ, अब दाजु सबैसँग अब नजिक हुनुहुन्छ, यसो विदेशी दाताहरूसँग अब देला नि त अलिअलि भन्यौँ होइन।
हजुर हजुर हजुर
अनि सबभन्दा सुरुमा चाहिँ हामीलाई सचेत धराने त्यतिखेर समूहमा के, त्यतिखेर उता चाहिँ अब निर्माण अवस्थामै थियो नि त, त्यहाँ एकजना लोकेन्द्र भाइ होला हौ जस्तो लाग्छ, उहाँले 10,000 पठाइदिनु भएछ के।
हजुर हजुर
अनि हामीलाई घन्टाघरमा दिनुभयो होइन, कम्ता खुसी लागेन।
ए हजुर।
अनि पछिबाट फेरि हाम्रो पार्वती नानाहरूको साथी होला हौ, नेत्रकला युमा लिम्बू भन्ने हुनुहुन्छ होइन, उहाँले डाइरेक्ट यसो भन्नुभयो के, लु अब त्यहाँ मौन बस्ने रहेछ, मलाई खुसी लाग्यो, म बुद्धको लागि कति वर्ष दिन्छु भन्नुभयो के।
हजुर। हजुर।
अनि त्यहाँदेखि चाहिँ हो त नि 60,000 दिनुभयो होइन, उहाँको दुईजना छोराको नाम अनि उहाँको छ, अब त्यहाँ अहिले शिला पनि हुँदैछ, अनि दिनुभयो।
ए हजुर, बुद्धको प्रतिमाको लागि। हजुर।
अनि त्यस पछाडि चाहिँ अलिक अब चाहिँ होला कि जस्तो के, तर अब यो हाम्रो तल अब बाटोभन्दा निकै माथि भएकोले गर्दा यहाँ चाहिँ अब अलिकति बढी अब समय पनि लाग्यो भन्दा पनि अब यो बिचमा विभिन्न भयो हामी होइन, कोहीले बिर्सनै नसकिने क्षणहरू पनि हामीले अब त्यो पार गरियो होइन।
आँट आयो। हजुर। लाग्यो होइन। क्षणहरू छन् होइन। हजुर।
अनि त्यति गर्दै अब सरले त भन्नुहुँदै थियो 20-22 दिनमै सकिन्छ भन्नुहुँदै थियो, तर झन्डै 8 महिनाको हाराहारीमा दिँदैछौँ होइन।
ए हजुर हजुर। हाराहारीमा दिँदै हुनुहुन्छ होइन।
अनि फेरि यस्तो भयो, अब हामीले पहिला यो त केही थिएन, अब यहाँ त पाखा जस्तै थियो होइन, अनि यो सबै ग्रिन बनाउनु पर्ने कारणले चाहिँ अलिकति समय पनि लाग्यो क्या हामीलाई, अनि त्यसको लागि अनि त्यस्तो भयो।
हजुर हजुर।
अनि हाम्रो अब यहाँदेखि लिएर तल रोज गार्डनदेखि लिएर झाँक्री दह मौनता क्षेत्रमा चाहिँ अब श्रम दिएर अब सहयोग गर्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अब आज चाहिँ हामी धन्यवाद अझै भोलि पनि हाम्रो अध्यक्षज्यूले दिनुहुन्छ होइन, र पनि मैले चाहिँ अलिकति सम्झेर आजै दिएँ।
ए हो हो।
सबैमा अब सबैले अब निस्वार्थ रूपमा अब श्रम गरिदिनु भयो होइन, मैले केही पाउँछु, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर भन्दा पनि अनि हामी चाहिँ एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ होइन।
अनि भोलिको लागि यो माला है यत्रो
हजुर। ओहो, हेर्नु त यति धेरै मालाहरू हेर्नु त।
प्रत्येक दिदीबहिनी यहाँ श्रम गर्ने दिदीबहिनीहरूको चाहिँ हामी नाम भोलि वाचन गर्छौँ होइन, उहाँहरूलाई चाहिँ एक एकवटा कम्तीमा एक एकवटा माला पुगोस् भन्ने हाम्रो एउटा ऊ पनि छ।
ओहो। हजुर हजुर। ए हजुर, हो हो।
अनि अब अतिथिहरूलाई त भइहाल्यो नि, अझ श्रम गर्ने दिदीबहिनीलाई पनि एक एकवटा माला चाहिँ लगाइदिउँ भन्ने भइरहेको छ अध्यक्षज्यूको अब चाहना।
भइहाल्यो होइन। ओहो, दिदीबहिनीहरूलाई पनि होइन। किनभने हेर्नु त, चाहना हेर्नु त, यो फुलमा, यो मालामा होइन कतिवटा थुका फुल होला त होइन।
हो
भनेपछि यसै यही फुलको उदाहरण हेरौँ हामी दिदीबहिनीहरू, तपाईँहरू एउटा तल्लो घर माथिल्लो घर, त्यसपछि 20वटा वडा हुनुहुन्छ, 20वटा मध्ये सबैजना दिदीबहिनीहरू आएर यसरी मालासरी गाँसिएर होइन एकअर्कामा होइन काम गर्नु भएको छ भने सानोतिनो कुरा होइन नि त।
हो नि, अब
एउटै घरको दिदीबहिनी त मिल्न सक्दैन भने तपाईँहरू त हेर्नु त 20वटा वडाको, 20वटा अहिले संसारभरि वडाको संसारभरि मिल्दै हुनुहुन्छ भनेपछि मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँले गाँस्ने काम गर्नु भएको छ तपाईँहरूलाई।
हो त, त्यो त हो नि, 100% हो एकदम। यो त यो माला जस्तै गाँसेर चाहिँ सबै दिदीबहिनीलाई समेटेर अब हामी पनि भेट भयौँ होइन।
ओहो। हजुर हजुर हो।
पहिला त अब हामी त्यस्तो कसैलाई चिन्दिनथ्यौँ, अहिले त दिदीबहिनीहरूदेखि लिएर धरानको अब हरेक शुभचिन्तक अब श्रमदाताहरू त अलरेडी हामी चिनि नै हाल्छौँ होइन, शुभचिन्तकदेखि लिएर अनि अलिक राम्रै काम गऱ्यौँ जस्तो लाग्छ हौ। अब हाम्रो नगर प्रमुख ज्यू आइकन चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ अलिक राम्रै काम गर्ने जस्तो लाग्छ। किनभने आज हेर्छु कि हाम्रो एकजना दाजु आएर के ममता क्षेत्र यही हो भन्दै आउनुभयो कि यहाँबाट, अनि हजुर भनेको होइन, अनि यसो भन्नुहुन्छ कि अनि यो त म त युट्युबमा हेरेको त राम्रो न राम्रो लागेर आएको भन्नुभयो।
हो हो। हजुर।
अनि आउनुभयो होइन, लु म चाहिँ 5,000 दिनेवालामा छु भन्दै आउनुभयो कि केही नभनी, अनि भोलि खाजाको लागि भन्नुभयो।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। ओहो हजुर।
अनि त्यो सम्झिँदा झन् कम्ता खुसी लाग्छ त।
कम्ती खुसी लाग्छ त होइन।
अनि फेरि अर्को हामी धेरैभन्दा धेरै धन्यवाद चाहिँ मिडियाकर्मीज्यूहरूलाई पनि दिन्छौँ है, किनभने उहाँहरू नभइदिएको भए अब देश विदेशमा रहनुहुने व्यक्तिहरू अब शुभचिन्तक सबैले भनौँ न होइन, अब धरान विकासको लागि सोच्नुहुने सम्पूर्ण व्यक्तिहरूले चाहिँ यसरी हेरेर न मैले पनि यहाँ यति दिनुपर्ने रहेछ भन्ने भएर दिनुभयो है, त्यसको लागि पनि धेरै खुसी।
ओहो।
त्यही अरू चाहिँ
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। अनि हाम्रो लीला बहिनीलाई अझै धन्यवाद है, दिदी बहिनीलाई चाहिँ हरेक उमा साथ सहयोग गर्नुहुन्छ, त्यसको लागि विशेष धन्यवाद छ है।
र हामी भोलि हजुर हुन्छ, thank you, विशेष धन्यवाद हजुरलाई पनि। र हुन्छ नाना, thank you. र यसै गरेर हाम्रो दिदीबहिनी कति रमाइलो, कति रमाइलो, कति नै रमाइलो, कति नै रमाइलो भनेर भन्नै नसक्ने खालको रमाइलो। ओहो रमाइलो, हेर्नु त, हाँस्दै खेल्दै गफ गर्दै होइन।
यसरी त रमाइलो गर्नु पाउँदिनँ त म त फेरि कति वर्ष।
ओहो।
बहिनी धेरै होइन, 2 वर्ष 2.5 वर्ष हो, त्यहाँदेखि त पाउँछ स्कुल हालेपछि त।
किन किन
बहिनी
9 महिनासम्म त कसैले बोक्नु दिनु
तपाईँ
यहाँ छोरा पाउने उयो भइसक्यो बहिनी, धेरैमा 2.5 वर्ष 2 वर्ष हो, त्यहाँदेखि त पाउँछ स्कुल हालेपछि।
मिल्दैन। छोरा यतातिर एउटा यतातिर एउटा रे छोराहरू।
त्यो नसोच,
तिमीलाई चाहिँ छोरी
होइन, कहिलेदेखि हो
मलाई त जे भए नि हुन्छ, मलाई त जे भए
दिदीबहिनीहरूको त्यस्तो नि कुरा भनेपछि ओहो ल ठिक छ, कङ्ग्रेचुलेसन है, अग्रिम कङ्ग्रेचुलेसन दुईजनालाई। ल छिट्टै छिट्टै है फेरि होइन, छिटै छिटै, छिटै छिटै है छिटो। ल हेर्नु त कस्तो राम्रो दिदीबहिनीहरू, साह्रै लोभ लाग्दो दिदीबहिनीहरू हो। अनि पुरा फेरि क्या म केटा भए तपाईँहरूसँग ल पर्थ्यो होला, केटा पऱ्यो। हेर्नु कति राम्रो देखेको दिदीबहिनीहरूलाई, कस्तो राम्रो देखेको के। ल हाम्रो दिदीबहिनीहरू हेर्नु त। ल सेवारो है सेवारो। ल आइपुग्नु भएछ है नानाहरू पनि, ल अरू पनि आइपुग्नु भएछ।
भरि मैले
ल
उ त्यो धागो र के अरे सियो पठाउनुहोस् त सम्झना नानी।
ल भनेपछि हजुरले नि उन्ने हो?
हजुर म पनि यसो उनी टोपल्नु पर्यो नानी।
हजुरले पनि उन्ने? ए ल ल ठिक छ है। ल है, ल यसै गरेर हाम्रो दिदीबहिनीहरूले चाहिँ यहाँ माला उन्दै हुन्छ। दाइ यहाँ चाहिँ के हाम्रो शिला राख्ने हो अब? ए र हाम्रो दाजुले चाहिँ यहाँ शिला राख्नु आँट्दै हुनुहुन्छ भनेपछि यहाँनिर दायाँ बायाँ सबै यति धेरै रङ्गी चङ्गी सयपत्री फुलहरू चाहिँ फुलेर माला राखिरहनु भएको छ। र यहाँनिर दाइले यसरी यहाँ घोला खोल्दै हुनुहुन्छ। यो चाहिँ अब टक्क लाएर यहाँनिर राखेर चाहिँ बुन्ने।
देश विकास हुनु हर्क साम्पाङ बालेन शाह यिनीहरू भएर
ल यता जानु पर्यो सर। ल यहाँनिर।
नेपालमा बसेर अनि सबैले यो दिमाग खोल्नुपर्छ, नेपालवासीले स्वतन्त्र हुनुपर्छ, भोट स्वतन्त्र दिने हो सबैले है, दिने हो ल्याउने हो, स्वतन्त्र जिउनुपर्छ। तपाईँ पनि स्वतन्त्र जिउनुपर्छ, तपाईँ पनि जिउनुपर्छ, म पनि जिउनुपर्छ स्वतन्त्र। जो दियो त दियो दियो नि, खायो त खायो नि, पुरा ओपन क्या मिडिया राखेर।
भनेपछि दल खोल्नु, राजनीतिक पार्टी चाहिँ खोल्नु मिल्दैन।
है त्यो पार्टी त यो चोर पार्टी हो, यिनीहरू हुँदैन, पार्टी त हुँदैन
हो, 84मा हर्क साम्पाङले खोल्नु जरुर छ कि छैन?
पार्टी।
हजुर, तपाईँको विचारमा पर्सनल।
अब उसको दिमागमा, मेरो विचारमा म फ्रेन्ड भएको हिसाबले अब 5 साल यहाँ मेयर भएर गर्नुपर्छ, यो अधुरो कामहरू छ नि यो पुरा गर्नुपर्छ उसले।
हजुर,
अरू आयो भने गर्दैन यो किनभने हाम्रो यो पार्कहरू छ नि, जति हामीले गरेको चिजहरू छ नि, यो अरू आयो भने गर्दैन।
गर्दैन।
मेयर भयो भने ऊ भयो भने के हो, त्यो संरचना हुन्छ, राम्रो हुन्छ। अब 5 साल बसेर अनि पार्टीमा गयो भने यसको भविष्यवाणी बहुत राम्रो छ, हर्क साम्पाङको राम्रो छ।
राम्रो छ,
यो नेता भयो भने, मन्त्री मात्रै भयो भने नि यसले देश त उकालै लाउँछ लाउँछ।
उकालो राम्रो
यो चिज चाहिँ हामी देश परदेश भएर हेरेको छौँ कि सिद्धान्त चोर छ, उसको मनमा एउटा म खान्छु भन्ने छैन, परिवार त त्यागेर हिँडेको छ।
हो हो।
म जस्तै, म त हामी त परिवार त्यागेर हिँड्छौँ, फौजी जस्तै हो त त्यागेर हिँडिरहेको छ। अनि
तर एक पैसा पनि भ्रष्टाचार गर्नु हुँदैन भन्नुहुन्छ उहाँले चाहिँ। हुनु चाहिँ राम्रो पक्ष चाहिँ, राम्रो कुरा चाहिँ
उसले खायो भने त मलाई अहिलेसम्म कोही तपाईँहरू यति मिडियाहरू हुनुहुन्छ, तपाईँले कसै नेताबाट सुन्नुभएको छ मलाई खाएँ एक पैसा खाएँ भने ऊ त्यहाँ मारेर मलाई फ्याँकिदियो भनेर तपाईँले सुन्नुभएको छ अहिलेसम्म?
छैन, छैन अहिलेसम्म कुनै नेताले।
छैन। कसको हिम्मत छ?
हो हो।
कसको हिम्मत छ? हर्क साम्पाङले मात्रै बोलेको छ। हो त्यो सच्च छोरा मान्छे त्यो हो। म पनि त्यही भन्छु, मैले पनि चोरेर खाएँ भने मलाई पनि मारिदियो भन्छु म त, सिधै कुरो त्यस्तो। त्यही भएर हर्क साम्पाङ जस्तो मान्छे पाइँदैन। देश अब मात्रै बन्छ क्या, अब चाहिँ बन्छ। हामीले सपोर्ट दिनुपर्छ, पछाडि हामी ब्याक हामी छँदैछौँ, त्यसरी बन्छ। बिचरा उसले एक रुपियाँ खाँदैन पो, उसले कोही सबै तपाईँलाई मिडिया राखेर तपाईँले उ गरिराखेको छ त, सबै चिजहरू ओपन गरिरहेको छ, पारदर्शी छ त।
पारदर्शी भन्नुहुन्छ क्या उहाँले, होइन?
अन्त तपाईँहरूले अहिलेसम्म तपाईँले कसै मिडियाले त्यहाँ तपाईँले खिच्नु भएको छ अहिलेसम्म अफिसमा? त्यस्तो ओपनमा गर्ने मान्छे कोही छोरा मान्छे जन्मेको छ र अहिलेसम्म नेपालमा?
हो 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 हो
हो, त्यस्तो हिम्मत हुनुपर्छ क्या।
हो
हो, त्यसले चाहिँ छोरा मान्छे भनिन्छ।
हो
ए त्यो नाना थरी पार्टी पार्टी भन्छ, पार्टी भन्यो भने त दिमाग खराब भइहाल्छ।
हो,
यो पार्टी त हुँदैन, यो पार्टी हुँदैन।
पार्टीले हुँदैन।
त्यो पार्टी कुरा गरेको हाम्रो हामी फौजी मान्छेले त हामीले बुझिसक्यो हामी।
हुन्छ, टाढादेखि आउनुभयो, धेरै धेरै।
हजुर भन्नुहोस्, अरू सोध्नुहोस् केही।
अब अन्त्यमा तपाईँको छुटेको कुराहरू अन्त्यमा केही छ भने?
हजुर तपाईँहरू मिडियाहरू हुनुहुन्छ, यति मिडियाहरू तपाईँहरूले मिडिया भएर क्लियर कट हो त हो, सही त सही, गलतलाई गलत, त्यति मात्रै मेरो रिक्वेस्ट छ।
हो हो
मिडियाकर्मीले यति गर्नु। अगर यो कालो त कालै भन्नुपर्छ, यो रातो त रातै भन्नुपर्छ, यो गोरो त गोरै भन्नुपर्छ, गरे त गरै भन्नुपर्छ।
हो हो।
हो, त्यसरी तपाईँले मिडियाकर्मीले काम गर्नुपर्छ। मेरो यति मात्रै रिक्वेस्ट छ तपाईँहरूलाई मिडियाकर्मी।
ल, हजुरको नाम?
मेरो नरेन्द्र प्रसाद लिम्बू, तेह्रथुम जिल्ला, झापा उबाट आउँछु, बिलोङ गर्छु अहिले, मेरो घर उता छ।
हजुर, ए हुन्छ,
तपाईँहरूलाई हजुर यति चाहिँ म रिक्वेस्ट गर्छु, मिडिया भयो मिडियाकर्मी भए चाहिँ कहिले पनि झुट नबोल्नु।
हो हो
हो त हो, कालोले कालै भन्नुहोस्, तपाईँहरूले गोरोले गोरै भन्नुहोस्, त्यो कामीले कामी भन्नुहोस्, दमाईले दमाई भन्नुहोस्। हो, त्यसरी
हुन्छ
हुन्छ,
हामी जात जातिमा कहिले हिँड्नु हुँदैन, उठेर हिँड्नुपर्छ। अब त देश उठाउनुपर्छ हामी।
हो हो।
हुन्छ, हस्, thank you हजुरलाई। हस्, thank you.
हजुर, हस्, thank you.
नमस्ते।
सेवा।
यो माला धेरै पो हुनुभयो आज, भोलि
के रहेछ यो?
त्यही त, यो के रहेछ यो भन्दैछु कि म, यसो झुन्डिरहेछ यहाँ होइन, जङ्गलको बिचमा।
थाहा भएन है। त्यही त, फेरि तिहार पनि गयो है।
तिहार पनि गयो झिलिमिली, यो सम्झिँदा त तिहार आयो कि फेरि फर्केर आयो कि जस्तो पो लाग्यो दाइ।
ल यो झिलिमिली हो, यस हेर्दा चाहिँ त्यस्तै हो, फेरि फर्केको पनि छैन।
फर्केको पनि छैन होइन।
यो के होला रहेछ, अचम्म लाग्यो।
त्यही त नि, यति धेरै माला हेर्नु त, हाम्रो दाइले यहाँ मिलाउँदै हुनुहुन्छ, चिटिक्क पारेर मिलाएर राख्दै हुनुहुन्छ ल।
त्यही त हजुर। अब यहाँ भोलिलाई चाहिन्छ गरे, त्यसो र मिलाइदिनु पर्यो भनेको।
ए हो नि है, अन्त नि कस्तो राम्रो ल हेर्नु त, फुलहरू कस्तो राम्रो सजिएको छन् यहाँनिर। यहीँ बस्छु भोलिदेखि त म त, कस्तो राम्रो।
भोलि हस्तान्तरण अरू कार्यक्रम के के हुन्छ?
बहिनी घरेको भोलि आइन्छ फेरि है।
हेलो हाई भनिदिनु सबैजनाले, हेलो हाई। ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। र फेरि पनि यो भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।